अब यो गर्मी महिनामा चाहिँ लगभग तिनचोटि जति चाहिँ पानीहरू हेर्नुपर्ने रहेछ। दानाहरू चाहिँ दिनमा दुईचोटि मात्रै दिँदा हुन्छ होला होइन?
हजुर, बिहान बेलुका।
ए, दाना चाहिँ दुईचोटि मात्रै दिँदा हुने रहेछ।
होस्।
अनि यस्तो हुँदो रहेछ।
अनि के हुन्छ खोलामा अरू?
अरू खोलामा माछा हुन्छ। लु अर्पण आउलो जाउँ।
कत्रो कत्रो हुन्छ, सार्कहरू पनि हुन्छ यसमा।
यसमा सार्कहरू त छैन नि।
के छ त?
यसमा माछाहरू, फिसहरू, सर्प पनि छ, धेरै नै सर्प पनि।
सर्प?
I think सर्प हुन्छ, फिस हुन्छ, अरू अरू थुप्रै हुन्छ जुन चाहिँ पानीमा बस्ने जीवहरू। अर्पण जाउँ।
भ्यागुता।
भ्यागुता त कति हो कति। वाट हो र? यता आउन, धेर त उता नजाउ न, यो त गहिरो पो छ त, म त डर पो लाग्छ।
सिधै त गयो।
हो र?
कत्रो थियो।
हो र? छ्या, हेर न गफ दिएको कस्तो छ हौ केटाकेटी पनि। है यतातिर नजिकै छ हाम्रो। अब स्कुटर साधनमा त कति हामीलाई 5 मिनट लाग्छ होला यता आइपुग्नलाई। हामी जाँदैछौँ आज तिनजना, छोरा अर्पण, अक्सा अनि म, प्राकृतिक रूपले हरियाली ठाउँ घुम्नलाई। हामी सायद भरे यता पनि छेउछाउतिर डुल्छौँ। एकदमै राम्रो आफै उब्जेको पानी तलाउ। हाम्रो घरदेखि 2 मिनट पनि लाग्दैन यहाँ आइपुग्नलाई। हेर्नुहोस् त, वा। छोरा अर्पण यतातिर नर्सरी जस्तै छ। अनि यतातिर चाहिँ ताल तलैयाको एउटा छेउ हो। नानी छेउछेउ नजाऊ। अक्सु।
हजुर।
अनि यता यस्तो छ। अनि यता चाहिँ म छु। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ है त। अनि अहिले चाहिँ हामी हाम्रो घरै नजिक भएको ताल तलैया एरियामा आएको छौँ। तर हामी खासमा यहीँ चाहिँ आएको होइन, यहीँ घुम्नलाई। यता यता आऊ अक्सा, लड्छ छेउमा, यता आउनु। अनि तर हामी चाहिँ उता गएको होइन, आज चाहिँ प्राकृतिक रूपले हरियाली भरिपूर्ण ठाउँतिर आज पनि केटाकेटीको बिदा भएकोले गर्दाखेरि हामी त्यता निस्किन आँटेको है। त्यही भएर अब हामी एकछिन मात्र यहाँ चाहिँ पसेको, नानीहरूलाई पनि यसो यो हरियाली अनि एकदम हरियालीको वातावरण, सुन्दर शान्त वातावरणमा एकछिन चाहिँ हामी पनि घुलमिल हौँ भनेर यहाँ चाहिँ एकछिन रोकिएको। अब हामी फेरि जान्छौँ उतै, त्यहाँदेखि नै त्यो बाटो हुँदै हुँदै उता जान्छौँ। हामीसँगै रहनुहोला आजको भ्लग भिडियोमा, हामीसँगै रहनुहोला सुरुदेखि अन्तिमसम्म। हरेक भिडियोहरू मन पराइदिइराख्नु भएको छ, त्यसको लागि thank you very much. आउँदो समयमा यसरी नै अन्य भिडियोहरू पनि हेरेर सपोर्ट गरिदिनु होला है त। आज पनि केटाकेटीको छुट्टी भएकोले गर्दा अर्पण त्यता छ, अक्षय यता छ। हेलो। हुन्छ, अब हामी फेरि त्यतै जान्छौँ है त। अलिकति देखाइदिन्छु।
ए धेरै गाह्रो भयो।
अनि यो चाहिँ ताल तलैया हो होइन, यो चाहिँ ताल तलैयाको ओल्लो मतलब पश्चिम साइडको एरिया हो। यस्तो छ, यहाँ चाहिँ पुरै तलाउहरू छ क्या। यो त एउटा मात्रै हो, उतातिर थुप्रो तलाउहरू छ, एकदमै धेरै तलाउहरू छ। तर पनि यो चाहिँ हाम्रो बाटोमा पर्ने ओल्लो साइडको तलाउ हो देखाएको। हामी भित्र चाहिँ आज यो ताल तलैया एकदमै ठुलो टुरिज्म एरिया, मतलब हाम्रो इटहरीको एकदमै राम्रो के अरे लोकल भनौँ न, एकदमै राम्रो ठाउँ हो घुम्नको लागि चाहिँ होइन। धेरै नै यहाँभित्र चाहिँ यसरी प्राकृतिक रूपले उम्रिएको तलाउहरू छ, अनि भित्र पिकनिक स्पोटहरू छ। अनि त्यसै गरी यता यता आऊ न, डर लाग्छ मलाई, अलिकति यता आऊ। अनि त्यसै गरी चाहिँ यहाँभित्र अन्य घुम्ने ओर्ने चिल्ड्रेन पार्कहरू छ। अनि त्यसै गरेर यहाँभित्र चाहिँ पिकनिक स्पोट अनि घुम्ने ओर्ने अनि जूहरू छ, चिडियाखानाहरू छ। तर त्यता चाहिँ हामी पस्दैनौँ। अनि अब हामी जाँदैछौँ उता प्राकृतिक रूपले हरियालीतिर, जहाँ चाहिँ के के छ हामी देखाउनेछौँ है त। हामीसँगै रहनुहोला।
म पनि जङ्गल
जाउँ न जाउँ, यता बाटोबाट उतापट्टि निक्लिँदा नि हुन्छ है, म स्कुटर लिएर आउँछु। त्यहाँ पारिपट्टि ठक्क रोड छ, त्यहाँ निक्लिँदा नि हुन्छ, म स्कुटर सट्ट लिएर आउँछु।
आउनु त्यसो भए जाउँ स्कुटरमै सबैजना। छोराछोरीहरू के खोलाको छेउछेउमा डर हुन्छ क्या,
के हुन्छ?
खोलामा पसिजान सकिन्छ, छेउछेउमा चाहिँ नजानु है।
अनि के हुन्छ खोलामा अरू?
अरू खोलामा माछा हुन्छ। लु अर्पण आउनु जाउँ।
कत्रो कत्रो हुन्छ, सार्कहरू पनि हुन्छ यसमा।
यसमा सार्कहरू त छैन नि।
के छ त?
यसमा माछाहरू, फिसहरू, सर्प पनि छ, धेरै नै सर्प पनि I think सर्प हुन्छ, फिस हुन्छ, अरू अरू थुप्रै हुन्छ जुन चाहिँ पानीमा बस्ने जीवहरू।
सर्प?
अर्पण जाउँ।
भ्यागुता।
भ्यागुता त कति हो कति। वाट हो र? यता आउन, धेर त उता नजाउ न, यो त गहिरो पो छ त, म त डर पो लाग्छ।
सिधै त्यहाँ गयो, कत्रो थियो चाहिँ नभनौँ।
हो र? हो र? छ्या, हेर न गफ दिएको कस्तो छ हौ केटाकेटी पनि। आफू चाहिँ रियल्ली होला भनेर सम्झिन्छ, गफ दिइराखेको हुन्छ हौ भन। छ्या, लु जाऊँ अब।
म त कस्तो आत्तिको नि।
ल जाउँ है अब। अहिले चाहिँ हामी झोलुङ्गे पुलमा छौँ। यस्तो छ यहाँ चाहिँ, खोला चाहिँ अहिले छैन, ऊ माथि पनि छ, अर्को पनि झोलुङ्गे पुल छ। अनि यता चाहिँ खोला छ, अहिले खोला सुकिरहेको छ। त्यहाँदेखि आएको हामी। मैले चाहिँ यहाँ चाहिँ स्कुटर बाइकहरू पनि पुरै जान्छ नि त, त्यही भएर पर स्कुटर त तारिराखेको छु। अनि हामी चाहिँ हिँड्दैछौँ। घाम त के त भदौको घाम होइन, टन्टलापुर। अर्पण कुदो, अक्सा मेरो ब्याग बोकिरहेको छ। ल हिँड, बिस्तारै बिस्तारै हिँड है। आज चाहिँ होइन कति
कति लामो पुल छ।
यसो वन जङ्गलहरू पनि देखाम, खोला नाला यस्तो पुलहरू केटाकेटीलाई पनि भनेर आएको है। यतातिर नजिकै छ हाम्रो। अब स्कुटर साधनमा त कति हामीलाई 5 मिनट लाग्छ होला यता आइपुग्नलाई, त्यही भएर यता आएको। नडराउ नडराउ। ओके, अब हामी यहाँदेखि फेरि अर्को स्टेपतिर जान्छौँ। अनि ए नगर है, नडराउ है। हेलो, कस्तो लागिरहेको छ खोला नाला? यता अर्पण राई पहाडतिर लानु नि भन्छ छोराछोरीले। अर्पणले विशेष गरेर पहाडहरू कस्तो हुन्छ भन्छ, पहाड गएकै छैन नानी, त्यत्रो ठुल्ठुलोमा चाहिँ नहो है, डरै लाग्छ। लु आऊ स्कुटरमा जाऊँ अब। हामी त्यो पारीदेखि यता आइसक्यौँ, अब हामी उता जान्छौँ, त्यहाँ पर पुगेर फेरि हामी एकछिनमा कता कता जान्छौँ देखाउनेछौँ भिडियोमै है त।
म पनि गर्छु।
अहिले चाहिँ नानीहरूसँग हामी घुम्दा घुम्दै यहाँ एउटा सानो सानो कृषि फार्म, कुखुरा फार्ममा आइपुगेको छौँ। र यहाँ चाहिँ लगभग 500 जति चाहिँ पाल्नु भएको रहेछ कुखुराहरू। अब यो गर्मी महिनामा चाहिँ लगभग 3 चोटि जति चाहिँ पानीहरू हेर्नुपर्ने रहेछ। दानाहरू चाहिँ दिनमा 2 चोटि मात्रै दिँदा हुन्छ होला होइन?
हजुर, बिहान बेलुका।
ए दाना चाहिँ 2 चोटि मात्रै दिँदा हुने रहेछ।
होस्। होस् पर्दैन।
अनि यस्तो हुँदो रहेछ। अब जे होस् मरेन ओरेन भने चाहिँ राम्रै नै फाइदा हुँदो रहेछ, नत्र भने चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ भन्ने खालको यहाँ कुरा गर्नुभयो यहाँ सिस्टरले चाहिँ। अनि भ्याक्सिनहरू पनि दिनुपर्छ?
अहिले त ग्लुकोज खुवाएको सकेको निकै भइसक्यो, 15 दिन जति भयो।
ए ग्लुकोजहरू खुवाउनु पर्ने रहेछ।
अब चाहिँ वेट बढ्ने दबाई बेलुकादेखि चलाउँछु।
ए लगभग 1 महिना भइसकेपछि चाहिँ वेट बढ्ने दबाईहरू पनि दिन पर्दो रहेछ। अनि ग्लुकोज पानीहरू दिइराख्नु पर्ने रहेछ। अब केयर त धेरै नै गर्नुपर्ने रहेछ।
हजुर।
भनेपछि यो बोयलर कुखुरामा चाहिँ अलिकति सुप्पै मर्ने भयो भने चाहिँ गाह्रो हुन्छ भन्छन्, त्यस्तै हुन्छ कि कस्तो रहेछ? फाइदा पनि हुन्छ होला?
जे होस् भनौँ न, दाना औषधि अनि यो भुसको चाहिँ उठ्छ।
हजुर हजुर।
पहिलोचोटि त 40-45 हजार नै आएको थियो नि फाइदा। नयाँ खोरमा त एकदम राम्रो हुन्छ नि त फेरि।
ए ए हो,
त्यस्तै 7-8 महिनासम्म चाहिँ एकदम राम्रो हुन्छ, मर्दैन।
हजुर। अँ
जति खोर पुरानो हुँदै गयो उति गन्दा बढी हुन्छ नि त।
ए
अनि त्यही भएर लगाउँदाखेरि 15 दिन 20 दिन खोर लिपेर सुकाएर सुक्खा बनाएर, 20 दिन त टाढै भइगयो, त्यही 9-10 दिनसम्म चाहिँ लगाउनुपर्छ।
हजुर हजुर। ए
दुईचोटि खोर लिप्नुपर्छ।
ए हजुर। जे होस् मेहनत गर्यो भने नहुने त होइन, हुने नै रहेछ होइन?
हजुर, नानीलाई जस्तो एकदम सफा पानी खुवाउनुपर्छ। यो फोहोर तारेको तारै गर्नुपर्छ।
ए सफा है। ए त्यस्तो।
दिनमा दुईचोटि तिनचोटि फोहोर तार्नुपर्छ।
ए।
बट्टा उठाउने, घोप्टाउने, फोहोर जति झर्छ अनि सफा पानी झर्छ अनि खान्छ।
ए, त्यस्तो गर्नुपर्ने रहेछ।
गर्नु थालेपछि कामै ढुक्कै यही हो कि।
ए हजुर, त्यही त यहाँ सिस्टरले चाहिँ अब जे होस् कुखुराहरूको चाहिँ खिच्नु भनेर मैले यसो खिचिँदैछु। अनि उहाँको अलिअलि कुराहरू पनि मैले राखेँ, उहाँलाई चाहिँ मैले देखाइनँ, उहाँदेखि हल्का फुल्का जानकारी मात्रै लिएँ। हुन्छ, अब त्यही त, अब कृषिमा पनि मेहनत चाहिँ गऱ्यो भने नहुने चाहिँ होइन, हुने नै रहेछ। लगातार चाहिँ गरिरहनु पर्यो है।
एकदम ध्यान चाहिँ दिनुपर्छ।
ए हुन्छ।
तर अरूहरूले कसरी गर्नुहुन्छ म चाहिँ त्यसरी नै गर्छु। पानी तार राख्छु, पानीहरू फेरि राख्छु, दानाहरू यस्तो सकेको बेलामा लगाइदिन्छु।
ए हजुर, ल ल हुन्छ, thank you sister है त। यति त्यो झोलुङ्गे पुलमा गइकन, कुखुरा फार्ममा गइकन होइन, कुखुरा फार्मको हल्का फुल्का केही जानकारी लिएर चाहिँ यता आइसकेको छौँ। फेरि यो चाहिँ तालतले एरियाको बाहिर साइड हो, यो चाहिँ कता साइड, यता यो पूर्व साइड हो। मेन छिर्ने चाहिँ पल्लो साइडबाट छ। अब यो हाम्रो त घर आँगनकै भएकोले गर्दा दिनरात पसिराखेको नि त यहाँभित्र धेरै नै। मैले भिडियो पनि थुप्रैवटा नै बनाइसकेको होला, अनि त्यही भएर आज चाहिँ नपसेको। एकदमै गर्मी टन्टलापुर घाम छ नि त। यता हालत यस्तो भइसक्यो बेहाल। हेलो गाइस, अम्म पसिनाको लर्को। अक्सा कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो त के राम्रो, घाममा नि गाह्रो भइराखेको होला नि। के खाने? आइसक्रिम खाने होइन? आइसक्रिम खाएर अब यी पसिनाले मम्म नि ल ल यस्तो यस्तो गर पुछ। अनि अब चाहिँ हामी चिसो चिसो यता खान्छौँ ओर्छौँ, के के आइसक्रिमहरू चिसो के के जति। अनि त्यस पछाडि हामी आज चाहिँ घर जान्छौँ एकछिनमा। हामीसँगै यतिन्जेल रहनुभएको लागि thank you very much. अझै पनि हामी के के गर्छौँ भनेदेखि अब त्यो भिडियोहरू बनाउनेछौँ, हामीसँगै रहनु होला है त। यो चाहिँ यस्तो छ, यतापट्टि चाहिँ अलिकति देखाइदिनु पर्यो। अब हामी हाम्रो घर जाने बाटो चाहिँ यताबाट यहाँदेखि तलतिर, हामी बिहानै मर्निङ वाक पनि प्रायः यतै आउँछौँ, मर्निङ वाक पनि। त्यही भएर यहाँ चाहिँ हाम्रो घर आँगनकै ठाउँ हो। यो तालतलैयाको विषयमा त तपाईँहरू थाहा छँदै होला, एकदमै ठुलो एरियामा भएको एउटा पार्क हो, सिमसार भनौँ न, नेचुरल उम्रेको पानीहरू चाहिँ छ यहाँ। अनि बोटिङहरूदेखि लिएर सबै अघि पनि अलिकति चाहिँ बताएको थिएँ। नेक्स्ट टाइमतिर अलिकति भयो भने राम्रो विस्तृत रूपले चाहिँ यहाँको भिडियोहरू फेरि बनाउने छु। अहिले चाहिँ हामी उतातिर लाग्यौँ है त। ए यहाँ हामी चाहिँ सानो डिपार्टमेन्ट स्टोरमा आएर आइसक्रिम खाँदै गरेको। आइसक्रिम साइसक्रिम हजुर। म चाहिँ आइसक्रिम खाँदै अब यो खाइकन अब घर जान्छौँ कि कता जान्छौँ अर्को स्टेप थाहा छैन, फेरि एकछिनमा नै थाहा होला। अलिकति देखाइदिउँ, यो हाम्रो बरगाछी चोकैमा भएको मिनी डिपार्टमेन्ट स्टोर हो। त्यही भएर यहाँ आएर चिसो चिसो चाहिँ खाएको, चिसो चिसो खाएर निस्किने हो। कता निस्किन्छौँ भरे नै थाहा होला। अनि अहिले चाहिँ साथीहरू हामी घर आइसक्यौँ, लगभग 12 बज्न लागिसकेको छ दिउँसोको। एकदमै घाम क्या, अघि हामी जाँदाखेरि त लगभग 10 बजे गएको होइन, 2 घन्टामै हामीले के के गऱ्यौँ, कता कता गयौँ देखाइहालेँ होइन। अनि यस्तो टन्टलापुर घाममा त घुम्न पनि साह्रै नमजा क्या, गर्मीले अब हेल्थलाई पनि राम्रो हुँदैन, त्यसै पनि स्किनहरू डढेर अनि घुम्न पनि मजा आउँदैन। त्यही पनि हामीले चाहिँ यसरी इन्जोय गऱ्यौँ बाहिरको हरियालीहरूमा, यसो खोलासोला होइन, पुलसुल हरियाली यसो हेरेर अवलोकन गरेर आयौँ। अनि जो चाहिँ तपाईँहरूलाई पनि देखाएँ। आजको भिडियो त्यस्तो स्पेसल हुन नसके पनि तपाईँहरूले यतिन्जेल हेरिदिनु भयो, त्यसको लागि thank you very much. अनि आउँदो समयमा यसरी नै अन्य विभिन्न भिडियोहरू लिएर चाहिँ आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।